हो त्यो पानीमा ठ्याक्कै हो, बस भयो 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 भयो।
फोटो खिच्न खान्छ है, आउँदैन होला।
फोटो त उस आउँछ कि दाइ?
ए भगवान्, यस्तो लकडाउनको बेला यस्तो मान्छे त संसारको मान्छे हुन्थ्यो। के
हुन्छ, हजुरहरूलाई नमस्कार छ।
ल है।
हाम्रो बन्दीपुर सामुदायिक होमस्टेको तर्फबाट नमस्कार छ हजुरहरूलाई। र पनि अब पाँचजना बहिनी पनि आउनुभयो। जस मैले कल गरेको थिएँ हजुरलाई, बिटा बाँध्दैछु, यसो गर्दैछु भन्नुभएको थियो। र पनि कति चाँडै फास्ट आइसक्नु भयो कि एकदम धेरै खुसी लाग्यो। अनि हामी सक्नुहुन्छ अब यहीँ घरमा रहनुहुन्छ बिहान
भगवान्, कस्तो रुँदा रुँदा भइरहनु कति
है। आँसु त कति आउँथ्यो होला है,
कति आयो आयो आँसु है
आँखाबाट आयो कि घोडाबाट आयो त्यो चाहिँ थाहा भएन अरे कि।
कस्तो।
बन्दीपुर सामुदायिक
ल ल,
जा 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 न जा।
जान्नु तपाईँ जान्नु।
नमस्कार, यो बन्दीपुर सामुदायिक होमस्टेमा स्वागत छ।
अनि हामी एउटा
स्वागत छ सबै पाहुनाहरूलाई, विशेष गरी धम्पु दुरा दाईलाई है। ल दाई नमस्कार।
ल नमस्कार नमस्कार।
ल इन्द्रेणी पनि हेरेको छु, देखेको छु, अब यतै सेरेफेरो नाचिराखेको देख्छु। अस्ति नै दुई तिन पटक आएर जानुभयो भने सुनेको थिएँ, जस आज प्रत्यक्ष देख्न पाइयो।
ल ल, खुसी लाग्यो।
ल दाई स्वागत छ बन्दीपुरमा।
हुन्छ, धन्यवाद है।
ल
राम्रो भयो, धन्यवाद छ लिएर आएदेखि ठाडो भाकामा त देखिरहन्थ्यो।
सुन्नुभयो दाई, धम्पु दाई, तपाईँलाई प्रत्यक्ष तपाईँको सधैँ टिभीमा आउने, ब्यास च्यानलले एकदम प्रसारण गर्ने हजुरको नाच, त्यो ठाडो भाका, खोइ यो बाबु कसरी नाचेको, यो बाबुले देख्न पाए हुन्थ्यो भन्छन् मेरो फुपूहरूले।
हजुर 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 हजुर।
ल आमाहरूले देख्न पाउनु भयो, ल प्रत्यक्ष। ल
थोरै ढिलो भयो नि त है। ज्वाइँखट्टीमा आगो बलेको खिच्नु पर्ने थियो।
तातो साथीहरूले अलिअलि थपिदिनु भयो हुन्थ्यो बरु।
सिधै
म त यहाँबाट बिहान बिहान हिँड्छु बाबु।
होइन, फेरि चामल फेरि आउनु हुँदैन होला फेरि। खास चामल हो खाने ज्वाइँखट्टीमा।
चम्चाले निकालेर खानुपर्छ।
सर।
यही छ।
त्यो
बोतल त फेरि भित्र लिन जानुपर्ने होला भाइले।
हरिरामले त्यहाँ 6 बजेभित्र आइपुग्यो भने।
ल।
ल ल, हो होइन, त्यसो गर्दा तिमी खुरु खुरु उतै आऊ। अँ ठिकै छ, तिमीले त पैसा ल्याएको के अरे। ल ल,
गालैको गोटीमा डिलो बसेको छ फेरि।
कहिले काहीँ त आए हुन्थ्यो झुकिएर पोखरा, शिरमायालाई नदेख्दा बन्दै नजरा, शिरमायालाई नदेख्दा बन्दै नजरा।
कहिलेको भाका हुन्छ यो? तिजको भाका जस्तो लाग्यो।
कस्तो रहेछ आमा बाबु राम्री छोरी जन्माउने, कस्तो रहेछ आमा बाबु राम्री छोरी जन्माउने, करी ए भावीले छुटायो भेट्नै नपाउने भनेर।
तिजको होइन यो त।
दाइलाई हाल्दैन।
ए कोही दिन आउलाको माया बन्दीपुरमा सिरा माया नानी भेट नहुँदा भइरहन्छ कहाँ जाने फुला खसेको गालैको कोठीमा ढिला बसेको। किन होला झझल्को सिरा माया भनेर लुकाउँ क्या हो, छातीभरि मुटुमा खनेर फुला खसेको सिरा माया भनेर ढिला बसेको। शिरमायालाई खोज्दा खोज्दा, शिरमायालाई खोज्दा खोज्दा घुमेछु भुइँ भुइँ रानो छोडी। रानो बिना भएको मौरी झैँ फुला खसेको। के मायालाई झुरा मनमा बसेको।
बिचरा।
बन्दीपुरको बजार यतै घुम्छ नजार, हुन त शिरमायाको छ होला लाखै र अन्त माया हजार।
बिचरा। म त पानी खानु पऱ्यो दाइ तपाईँको गीत।
ल
तपाईँको गीतले पानी खानु पऱ्यो।
ल
ल खाम खाम।
मलाई पनि लैजाउन लाहुरा सारा गोरखपुर रेलैमा।
स्यावा।
ल खाएर जानु नानी।
शिरमाया बहिनी ल जम्मा हुन्छ भने आऊ ल, धेरै होइन 1 घन्टा बसौँ।
हजुर।
कति बजेर?
आमा टोली आऊ।
ए 8, 10 बजीसम्म त हुन्छ।
कता कहाँ कहाँ?
आज पिठो बनाउनु भयो भने।
ओहो आज त तपाईँ त दाइ।
कस्तो कुराकानी गरेको, तर तनुङे हुन सकेन, लमजुङे भयो है।
ए हजुर हजुर हजुर
मैले यो च्याङ्लीटारमा 231 रोपनी किनेर त्यो ठुलो एउटा फार्मको कन्सेप्ट गरेको छु।
हजुर
भाइ छ है, हाम्रो प्रबन्धक हुन्छ भोलि पर्सि हामी व्यवस्थामा।
ए
तपाईँलाई हाम्रो गाउँतिर लानु पऱ्यो, गुरुङ गाउँतिर। अब कस्तो पस्ने अब कन्ट्याक्ट
होइन, हामी अघि त्यो बहिनीले नि भन्नुभयो, कस्तो भन्दाखेरि हामी त्यहाँ
हजुर।
तर मलाई धोक्को भएको चाहिँ बन्दीपुरे चेली
सुटिङ गर्ने गीतहरू बनाउँछौँ, सबै दाईहरूको काम गर्ने हामी हो कि त्यहाँ मिल्यो भने
हजुर।
त्यो उत्तमसँग गीत धोक्को
सुटिङै आउने कि।
अनि अलिकति अघि आउँदा आउँदै हजुरले भने भए मैले लिन पठाउँथेँ नि त।
मजाले गीत आउनु मन लागेको। ए बहिनी लौ न, तिमीसँग साह्रो गीत मन लागेको छ मलाई भनेर। अस्ति काठमाडौँमा गीत आयो कि त हो नि त, उसले जहिले भने अब उमेर गयो भन्छ, त्यसो भएर
बाजे मलाई यहीँ ठाडो भएको जस्तो त बाजे एउटा।
भनेको के के भन्छ भन्छ।
एउटा ठाडो भएको जस्तो त बाजे ल।
हो सुनेको थिएँ।
होइन, अहिले एकछिनमा गाउने खाना खाएर।
अब एकछिन खाना खान्छु अनि
सुन्नु न, ल हुन्छ।
उहाँ चाहिँ फेरि गीत पनि गाउन सक्ने, नाच्न पनि सक्ने, त्यो भएर त्यो खुट्टा उचालेर यस्तो गरेको चाहिँ बेस्सरी मनपर्छ मलाई।
होइन, दाइको चाहिँ त्यो ठाडो भएकै हेर्नुभयो नि त नाचेको होइन, त्यो
होइन
ए लैनो बैसी भन्ने त्यो चाहिँ
रातभरि सुटिङ गरे हो
हो मामाको छोरीले कुन ठोक्दो रहेछ
एउटा जस के
रहेछ हो यो गीत
दुःख पाएको बेलामा।
बन्दीपुरा एउटा ठाडो भएको गाइदिनु बाजे।
यसलाई चाहिँ एकदम मन परेछ कि।
यतैको शब्द पारिदिनुहोस् दाइ। ल
अब दुइटा हुन्छ नि त है।
हो।
पहिलाको सुरु चाहिँ प्राकृतिक, सांस्कृतिक, लोककथामा आधारित हुनु पर्यो नि है।
खाना खाना समय सिद्धिन्छ होला।
तपाईँको उसले मात्र पुग्दैन।
अब खाने भने त
हो जतिमा हेऱ्यो उति राम्रो हजुर बन्दीपुरको बजार, बाटो रहेछ ढुङ्गै ढुङ्गा। औ भन्छ र यसै माया जाला, बाटो रहेछ ढुङ्गै ढुङ्गा,
नाचिहाल कसरी नाच्ने
ढुङ्गै ढुङ्गा।
हजुर नाचेको
ऐना दिलाई तैना बन्दीपुरमा आउँछ जस्तो मैले कहिले लागेको नि थिइनँ। आरनील तायो कुन दिनमा शिरमायासँग पोखराको फेवातालको छेउमा भेटघाट भयो।
यही शिरमाया हो अन्यता बेला।
हो आरनीलाई ताउँदा हजुर अहिले सम्झेर बन्दीपुरमा आउँदा झल्को लाग्छ फुलैको थुङ्गै थुङ्गा। भन्छ र यसै माया जाला फुलैको थुङ्गै थुङ्गा।
खुसी लाग्यो एकदम।
ल खुसी लाग्यो बाजे।
अब फेरि एकछिनपछि अब खाना खाएर आउनुहोस् अनि हुन्छ।
अलि एकछिनमा अलि
खाने हो
ल बाजे ल है।
भन्छ र यसै माया जाला शिरमाया एउटाले एउटाले।
छिटो आऊ है।
आरानीलाई तायो 72 सालमा नेपालमा भूकम्प आयो गयो, बन्दीपुरलाई थाहा भएन के भयो भयो।
तर सबै घर ढलेकै थियो, तपाईँलाई थाहा नभएको रहेछ।
हो धोबी लुगा धुन्थ्यो अर्को जन्म लिएर आउँदा पनि देख्न पाए हुन्थ्यो बन्दीपुरको बजार राखिरहोस् देउताले।
खाना खाने न पहिला, अनि सिद्धिहाल्छ, अब यत्तिकै जाने हो।
आओ भन्छ र भो यसै माया जाला राखिरहोस् देउताले। हजुर है ए
खाना खानु यता गर्ने हो कि उता गर्ने थाहा छैन।
आज आयो बन्दीपुर बजार घुमाई घुमाई कता लाउन नजर। घुमाई घुमाई कता लाउन
ए रातको बेला आइहाल्छु
सीता मङ्सिरको मेलामा दुःख दियो रात पर्या बेलामा।
ए भयो भेट साँझको बेलामा धान काटेर दाइ हाल्ने बेलामा।
परे परोस दुनियाँ दङ्गै दाइ खेल्नलाई जाम है त सँगसँगै। परे पर दुनियाँ दङ्गै दाइ खेल्नलाई जाम है त सँगसँगै। परे पर दुनियाँ
ए भन भनी हुन्छौ कि जसँगै जान्छु भन्छौ दाइ खेल्न मसँग।
म त भोलि गइहाल्छु।
म त ठाडै आउनु लाग्यो कि भन्दै आएको त हो नि। ए हो, म त आएको हो कि।
बन्दी पुरेर कासखेलीहरू मङ्सिर महिना दाइँ खेल्न लाग्ने हो, कोरोना नि यहाँबाट भाग्ने हो। मङ्सिर महिना दाइँ खेल्न लाग्ने हो, कोरोना नि यहाँबाट भाग्ने हो। म त भोलि गइहाल्छु। ओ म त भोलि गइहाल्छु।
पनि बन्दीपुरतिर गर्छ क्या हो रुनी र कराउने, शिरमायाको नजिक जाँदा किन हो डराउने। गर्छ क्या हो रुनी र कराउने, नजिक जाँदा किन हो डराउने। म त भोलि गइहाल्छु लाहोर सरर रे म त भोलि गइहाल्छु लाहोर। आओ सरर गोरा
ए उठ्छौ कि झस्केर डरायौ कि उत्तमलाई सम्झे।
डरायो कि भोलि गइहाल्छु लाहोर गोरा म त भोलि गइहाल्छु लाहोर। उत्तम पनि हुन्न भेट के भएको, उत्तम पनि हुन्न भेट के भएको, जे भए नि शिरमाया मन खाएको। हुँदैन के भएको शिरमाया मन खाएको। हुन भेट लाहोर सरारा गोरा आओ म त भोलि गइहाल्छु लाहोर सरारा गोरा आओ सरारा गोरखपुरेलैमा।
ए रुच्छौ होला के भनौ, साँझमा थाहा भए त बोलाउँथे आज म त।
साँझ थाहा भए होला
नाच भन्नु, नाच भन्नु।
सम्झी सम्झी बन्दीपुरको होमस्टे आयो, उत्तमलाई नि छेउलायो के भयो। सम्झी सम्झी बन्दीपुर आयो, छेउलायो के भयो। म त भोलि गइहाल्छु।
यता आउनु।
आउनु।
हुन त आऊ भनेकै हो मैले, उत्तमको नि किन हो भाउ बढ्यो, त्यही भएर हजुरकै दाउ पर्यो। किन होला उत्तमको भाउ बढ्यो, त्यही भएर हजुरको दाउ पर्यो। म त भोलि गइहाल्छु।
भाग्यमानी भइन्छ, भाग्यमानी लेखेकै चाहिन्छ।
हुन त माया गरेको थियो मैले, किन होला उत्तम नि ठुस्कियो, आजदेखि शिरमाया भुसियो। किन होला उत्तम नि ठुस्कियो, आजदेखि शिरमाया भुसियो। म त भोलि गइहाल्छु।
भयो आज मेरा नि भेट, खोलौँ क्या हो यो मनको।
भयो आज म त भोलि गइहाल्छु। आहा, सोधिहाल्यो सबै कुरो भइसक्यो है। अब त फुर्सद नि पाएको छ, बरु भन ज्यान के कसो भएको छ।
तिमी उस्तैमा उस्तै हिँड्यौ क्या हो पिराती बाँडेर है। झिल्के मोटर सँगसँगै चढेर क्या हो पिराती बाँडेर झिल्के मोटर सँगसँगै चढेर म त भोलि गइहाल्छु लाहोर। भन बरु मन तिम्रो कस्तो छ, कुरा गर्दा मन मिल्छ जस्तो छ। भन बरु तिम्रो मन कस्तो छ, कुरा गर्दा मन मिल्छ जस्तो। गइहाल्छु लाहोर सरारा।
हे ज्यानले मन नगर
ठिकै छ उसको।
खोल्दै जान्छ नि।
अँधेरो गङ्गा जल जस्तै छ मन मेरो।
बन्दीपुरमा अचम्मै हुने भो, बन्दीपुरमा अचम्मै हुने भो, तिमी पानीमा माछा हुने हो। तिमी पानीमा माछा हुने।
चिसोमा पानी त खानुपर्छ है, चिसोमा चाहिँ केही गर्छ अरे।
चिसोमा चिसै, जाडोमा के अरे तातोमा तातै खानुपर्छ नि।
पानी पर्छ कि तर्ती।
सुक्यो पानी पर्छ कि।
बिरुवा मनभित्र रोपा है, मनभित्र रोपा है, मैले गाउँदा हजुरले छोपा है, भुल नै भयो त। आँखामा बस्या भए बगाउने थियो हाँसुले, के गरौँ निष्ठुरी मुटु। मनभित्र रोपा है, मनभित्र रोपा है, मैले गाउँदा हजुरले छोपा है, फुल नै भयो। बगाउने थियो हाँसुले, के गरौँ निष्ठुरी मुटु। आँखामा बस्या भए बगाउने थियो हाँसुले, के गरौँ निष्ठुरी। फुल नै भयो त आँखामा। के गरौँ निष्ठुरी। आँखाले गदाउला गीतमा छोपौला, फुल नै भयो त आँखामा बस्या। आँखामा बस्या भए आँसुले। हुन त गयो मेरो मन बन्दीपुर मनतिर, न्याउली कोइली रुन्छ कि वनतिर। हुन नै भयो आँखामा बस्या भए बगाउने थियो हाँसुले, के गरौँ निष्ठुरी मुटु। बन्दीपुर मनतिर न्याउली कोइली रुन्छ कि वनतिर। हुन नै भयो। आँखामा बस्या भए बगाउने थियो हाँसुले, के गरौँ निष्ठुरी। बस्यो यो मनमा न्याउली कोइली छैन यो मनमा पूर्णै बगाउने थियो हाँसुले। आँखामा बस्या भए बगाउने थियो हाँसुले। त्यसो भन्दा कसरी छाडेर जाने हो बन्दीपुरको? आहा, कसरी छाडेर जाने हो बन्दीपुरको यो चोखो माया, यो चोखो माया रुन्छ क्या हो सीता र शिरमाया।
र पिपल घाम तापुङ घमाइलो। ए भन्छ र यस माया जाला अरानीलाई तायो, अरानीलाई तायो बल्ल बल्ल बन्दीपुरमा कोही दिन बारमा शिरमायासँग इष्ट लाथेर हजुर आज आउन पायो भेट हुन। हो सबैले भन्थ्यो बन्दीपुर सहर जानलाई रहर ठाउँ रहेछ रमाइलो। ए भन्छ र यस माया जाला।
उता भन्नु पर्यो नि उता।
शिरमायाले निकाल्ने।
सीताले निकाल्ने।
आज र मैले चाना पारिराखे हले दिबे सारा।
ए भन्छ हो यस माया जाला।
कदम डाली छाया गाइदेऊ त नि गीत लगाइदेऊ त नि माया जिन्दगी के छ र।
ए भन्छ हो यस माया जाला। हो कसैले भन्छ रामायणको ठेली हजुर, कोहीले भन्छ महाभारत महा श्री कृष्ण चरित्रलाई। ए भन्छ राबु यस माया जाला। धोबी लुगा धुने रहर भन्ने के रहेछ कुने, कहिले पनि जति लाए खाए पनि कहिले धेरै नहुने। हो अरनीलाई तायो सीता र शिरमाले आज दुःख दिन लायो बुढा गोरु दलित्रालाई। ए भन्छ राबु यस माया जाला।
हिरैको सियो दुई पैसाको थियो, सिउँदा सिउँदै खियो र।
ए भन्छ राबु यस माया जाला।
अरानी तायो आज दिदी बहिनीसँग भेटघाट भयो, साह्रै खुसी लाग्यो, यो भाग्यमा थियो यो
अरे भन्छ राबु यस माया जाला। यो भाग्यमा। हो सुनकाटी गजुर बेनी घाटको सिरिचाबै डुङ्गा किमु काठै बहना खिउँदा खिउँदै सक्यो। आहा ओ उम्बो खोले लामा हजुर झर्यो कछारसम्म 14 खोला झलमला। लामा हजुर झर्यो कछारसम्म 14 खोला आरानीलाई तैसा, आरानीलाई तैसा हजुर उ बेलामा कसैले थाहा दिएन बन्दीपुर त हजुर संसारभन्दा सबै राम्रो भने जस्तो रहेछ। हो अरनीलाई तायो उचालेको गाँसा लागेको महिनामा सितारा शिरमायालाई पायो मन मात्रै अलमल। ए भन्छ रामु यसै माया जाला मन मात्रै।
यहाँ हजुरबाउ के त्यसो भने?
फुलै र राम्रो गुलाबै भन्छ विषालु काँडालाई।
ए भन्छ हो यसै माया जाला।
धन पैसालाई गन्छ बन्दीपुर त स्वर्ग जस्तै रहेछ पो भन्छ। पाकेको म्याउ फोली छोडेर जान पनि साह्रै गाह्रो हुन्छ क्या हो। पाकेको म्याउ छोडेर जान पनि साह्रै गाह्रो हुन्छ कि क्या हो बन्दीपुरको डाँडा।
ए भन्छ हो यसै माया जाला। हो रामु लक्ष्मण हजुर गयो बना बना कहाँ खेल्यो शिखर। ए भन्छ रामु यसै माया होला। पाकेको रे म्याउ हुन त सबैले भन्छ आँखा लोभी मन पापी हो कि क्या हो। हो आरनीलाई ताइसा बन्दीपुरको डाँडाभरि सीता र शिरमायाको माया फिजे रहेछ हिमाललाई धिक्कार। ए भन्छ हो यस माया
एकदम
माया
10 मिनट छ, 10 मिनट बाँकी छ कि?
बिदा अब दुईटा दुईटा भनिदिनु।
10 मिनट बाँकी, 10 मिनट बाँकी छ, त्यही पनि 10 बजीसम्म हो नि त। सुन्नु न दोहोरी।
मङ्सिरको महिना, मङ्सिरको महिना धानैको कुन्यो गैरीको खेततिर।
सालै गन्छ, यो उमेर भए पनि जता गयो उतै बसौँ के हो भन्छ। खनी र खोर्सी गरी, खनी खोर्सी गरी यतैतिर गीतै आएन रे कि।
यतैतिर यतै।
खनी खर्सी गरी यतैतिर लरी र बरी, दुईटा लौरी समय घर खेत जमाई बस त नि यतैतिर।
ए भन्छ हो यसै माया जाला। हो ऐना दिलाई तैना त्यति साह्रै मन खाँदो होइन, रानीलाई तायो किन मोहनी लायो दुनियाँको नजरले। भन्छ हो यसै माया जाला। रानीलाई तायो, रानीलाई तायो भेना कसको सालीको भन्थ्यो, सालीले पनि भेनालाई पाखा गर्न लायो। आहा रानीलाई ताको हजुर किन त्यति साह्रै भनिरहेको हो। दाम पैसालाई गनी बन्दीपुरको बजारले धम्पुलाई पायो भने जुनी फेर्छ होला बन्दीपुरको बजारले। ए भन्छ हो यसै माया जाला।
दिन उज्यालो सूर्यले भन्छ रात उज्यालो जुनाले।
ए भन्छ हो यसै माया जाला।
चरी राम्रो भद्रै शिरमाया र सीतालाई दोष लाउँछ मात्रै, शिरमाया र सीतालाई दोष लाउँछ मात्रै, आफै उस्तै हुनाले।
ए भन्छ हो यसै माया जाला। आहा हो उँभो खोले साउको लेखाभरि भेडी बाख्रा वनभरि गाई भैँसी कसले होला ल्याउने लानिया। आए भन्छ हो यस माया जाला। नदी जाँगर तर्ने तनुङको ठुलो ठुलो फाँट बन्दीपुरे साउको घोडा चढ्ने मैले खेती लाउँछ भन्दै सन्धि सर्पण पर्छ भन्ने। हो सुन्जोखो तोला जता जान्छ शिरमाया सीता उतै पछि लाग्यो भनेर बन्दीपुरेहरूले भन्छ होला। हो पाकेको म्याउ भोलि धम्पुले छोडेर जाँदा रुन्छ कि क्या हो गर्नु पर्ला आउने जानिया। ए भन्छ हो यस माया जाला।
भेटे नभए रुन पनि भयो।
होइन, उहाँ उताबाट आउनु मान्छे एकछिन बस्नु न।
रुँदैन यास त बाजेलाई छोडेर।
ल तपाईँ रुन नि थाल्छ नि त, बा रोइसक्यो के त नदेखेर पो हो।
के त माथि गएर रोइहाल्छ।
होइन, बिचरा उही नै छोडेर जान मन लागिरहेको छैन होला। किनभने यतै बस्ने।
ल ल भन्नु।
जुन त उहाँको एउटा सुन्नु।
होइन।
अब एक घन्टा सुन्ने।
अब एक घन्टा अब
एक घन्टा।
दाम पैसालाई गन्छ, कति पर्यो भन्छ कानैको सुनियाला। दुनियाँ चिन्छ पोखरेली धम्पुले जहाँ तहीँ यस्तै गर्दै हिँड्छ संसारै दुनियाँलाई।
भन्छ हो यस माया।
एउटामा नाच्नु न बहिनी गीत गाउँदै।
ठाडो भएको त मिल्दैन, अलिक ग्यामज्याम छोप्ने मान्छे चाहिन्छ, ज्यामज्याम चाहिन्छ मादलहरू।
हो दिशा र पिसा भनु गाईको रे गोठा अघि लाउला गाजु गाया। आए भन्छ हो यस माया। आरा ऐना दिलाई तैना कोरोनाको महामारीमा आयो हजुर सीता र शिरमायासँग देखेर पनि भेट हुन पाइन।
अरूको नाम नि भन्नु न, दुइटालाई मात्रै कति हैरान पारेको।
हो के अरे?
दुइटालाई मात्रै हैरान पारो।
हो पाखेको म्याउ, पाकेको म्याउ तिम्रो इष्टमित्र धम्पु दुई चार दिन पोखरातिर जाँदाखेरि हो सीता र शिरमायालाई दुनियाँले मोहनी लगाइदिन्छ कि क्या हो, ख्याल गरिदेऊ है दा।
भाइ।
कुखुराको चल्ला डोकोभित्र हल्ला जोरे चिला माथि माथि।
आए चल्ला हो डोकोभित्र हल्ला।
पाकेको म्याउ पोखरेली धम्पुले त नानाउली भन्न लायो क्या हो, छटै हिँड्छ क्या हो आज त राति राति।
आए भन्छ हो यस माया जाला।
यहीँ कोदो मकै खान्छ कि भनेर बारीतिर खत्तम पार्छ क्या राति।
हो 6 महिना दुख्यो हजुर सिद्रा झैँ सुक्यो।
खोला झैँ मोटा र।
हो 6 महिना दुख्यो हजुर, तोलाको ज्याना खोलामा गयो सिद्रा झैँ सुकेर।
अनि के आत्या हो भने के
ए भन्छ हो यस माया जाला। दाम पैसालाई गन्थ्यो बन्दीपुरको बजारमा। राम्रो कुरा सुनेपछि दुनियाँ आउन थालेपछि बन्दीपुरको इष्टमित्र पनि बेसरी आत्या छ भन्थ्यो। हो पाकेको म्याउ सबैले शिरमाया र सीतालाई खोज्छ कि क्या हो। पहिलो अक्षर काता हो, यसै पनि चौकीदार उसै पनि चौकीदार, बस्नु पर्ला माता ढोकामा कुरेर। ए भन्छ हो यस माया
अब उठौँ भने 10 बजे उठौँ भने अब।
मैना चरी पालौँ सुगा चरी पालौँ नपालौँ बबिरालो।
आए पालो हो मैना चारे पालो
बन्दीपुरा आयो पोखरेली साँडेले सताउन पो लायो हुन थाल्यो पिएर।
आए कराबो यस माया जाला। ओ नारी बाले हुक्का हजुर पिँदै मारे पानी भयो सुक्खा पिँदैमा चुहाएर। आए हुक्का हजुर पानी भयो सुक्खा। पाकेको रे म्याउ बन्दीपुरमा त धर्म गर्ने मान्छे मात्रै बस्छ भन्थ्यो, सबै पापी रहेछ क्या।
ओ खानु खायो अहिले त पापी रहेछ।
ओ मादलुलाई ताने पोखराको
पेट भर्यो भर्यो पापी रहेछ नि।
साँडे ढोका ढोका डुले पनि ऐना दिलाई तैन हजुर कुँडो दिने होइन खेरा फाल्छ कुवा।
म गएँ दाइ, गएँ बाई।
आइ आउ यता, यता, यता आउनु, यता
बस न दाइले बिदाई दिने भुपेन दाइ त।
होइन, कोरोना सर्छ तपाईँसँग। म टाढैबाट नमस्ते।
पोखरेली कोरोना भनेर सँगै बसेर गयो, अहिले कोरोना भन्न थाल्यो है।
जाऊ भित्र आऊ।
अचारै साधुनी बिचारै राखुनी बुवा साधेर।
तपाईँको नाच नाच्दै
आए भन्छ हो यस माया जाला।
पाकेको म्याउ रातैभरि बन्दीपुरको बारी बारी चार छ कि क्या हो राख्ने अब बाँधेर।
आए भन्छ हो यस माया जाला।
डोरी खोज्नुपर्छ अहिले। म डोरी खोज्छु अहिले।
साङलाई खोज बा, साङलाई।
भयो भयो, अब त भयो के भयो है।
डोरी खोज्नु पर्ला जस्तो।
नुगरी पाउनु भयो।
फर्केर जाँदा त मेरो तलब त धेरै हुन्छ क्या।
डबल।
घरको मान्छे
तिमीले भाँडामा नलाउनु पर्दैन, उहाँले नोक्सा राखिदिन्छ। विदेशी विदेशी छोरा हो, विदेशीको छोरा डलर विदेशी नै आउँछ, पिर नगर।
के घरको मान्छेले होइन, घरको मान्छेले के ल्याएको यो भनेको मेरो तलब हो बाबु भनेर।
होइन होइन, पिर नगर कि मान्छे उहाँले राखिदिन्छ, विदेशी डलरको पोको हो।
होइन, उहाँले राखेको मान्छे चाहिँदैन नि त, उही चाहियो हो नि, त्यो मान्छे राखेर हुन्छ।
ल अब भन न, कुरा बुझ्न गहिरो छ। ल तपाईँले थाहा पायो भएन? म त हाल त बन्दीपुरको देउता भयो है।
अनि 3 दिन अगाडि नै फोन गरेर अनि शिरमायाको नम्बर ल्याऊ भनेपछि अनि शिरमालाई चाहिएको कि तपाईँलाई चाहिएको? मलाई चाहिएको।
हो ल, चाहिनु त सिरमालाई नै चाहियो रहेछ, भाँडा मोल्न होइन रहेछ। ल जानुहोस् त।
उसले भनेको कि त त्यो टाँसेर बस्छ त नि, उसले टाँसेर नि उसले भनेको।
देउता खोपीमै बस्नुपर्ने भयो। होइन, देउता भन्नु खोपीमै बस्नुपर्ने भयो।
मैले छोडिदिएँ कि।
मन्दिर बनाइदिनु पर्यो।
तिम्रै यसपालि दाउ तिम्रै खोलेर रहेछ।
गर्ने अनि हाँस्ने रहेछ कि।
ल
ए मान्छे राम्रो नाचिदेऊ छमछमी
छुटे पनि सम्झनी बिर्सनी।
ल विशेष गरी बन्दीपुर होमस्टेको आमा दिदीबहिनीहरू यहाँ दाइभाइहरू हुनुहुन्छ। 3 वर्ष अगाडि, 3 वर्ष जस्तै भयो होला है, पोखरामा त्यतिखेर को को जानुभएको थियो, त्यतिखेर त्यो अध्यक्षज्यूहरूको चाहिँ परिचय आउँदा शिरमायाको पनि परिचय आएको थियो।
कुरा सुन्दिनँ भने त कानमा हात लाउनुपर्छ कि यसरी।
अनि त्यहाँ हामी यसो एकछिन हाम्रो लमजुङको र बन्दीपुरको चाहिँ नि सँगैसँगै नारिएको थियो, त्यहाँ एकछिन बसियो। अनि त्यसपछि चाहिँ नि बन्दीपुर चाहिँ नि त्यो बेलामा म सानो उमेरको हुँदा त्यतिखेर त कस्तो थियो यस्तै हो, तर ठुलो बाटो थिएन, अलिक सानो थियो। हामी डोको बोक्दाखेरि यो बाटो यसरी बजार काटेको थाहै पाएन, तर असाध्यै रमाइलो थियो ठाउँ। अनि त्यो डुमुरेभन्दा अलि यतापट्टि तल झर्ने बाटो, त्यो बाटो अझै मासिया छैन, यसो याद आउँछ।
छैन, मासिया छैन।
अनि पछि चाहिँ नि पोखरामा भेटघाट हुँदा एकचोटि बन्दीपुर आउनु मन लागेको, गएको सालतिर एकचोटि आएँ,
2 वर्ष, 1 वर्ष अगाडि।
एक वर्ष अगाडि आएँ, सोध्दै सोध्दै आएँ, अनि त्यहाँ रहेछ। तर त्यो दिनमा शिरमाया बहिनीले साह्रै मिठो खाजा दियो। अब मलाई एक लाउरे भए त टल्काने पतिर झल्किने सारी दिन्थ्यो होला।
दिन्थ्यो।
अब ढाकरेको पैसा शिरमाया बहिनीले लिँदै लिएन,
टोपी दिनु न, मादरलाई किन लगाएको?
लिएन।
न दाइ भनेर लिएन, न भेना भनेर लिएन, न यस्तो छ भने के छ भनेर भयो कि म डर
न मनको माया भोलि बिर्सेर जान्छ कि भनेर लिएन।
र आज सीताजी अनि आज मैले खत्री साहब है तपाईँसँग बोलेँ, एकदम खुसी लाग्यो। मैले हामी जिन्दगीको यात्रा एक फड्का चाल्दैमा सक्यो कहिले पनि भन्न हुँदैन। उकालो जानु छ भने त्यो टुप्प हेर्न हुँदैन, सिर्फ तपाईँ कति कति चाल्न सक्यो फड्का मात्रै हेर्ने हो। अहिले चाहिँ मैले आफ्नो पसिनाको धारालाई जम्मा गर्दै जाँदा यहाँ यो च्याङ्लीटार उतापट्टि त्यो प्याउदी खोला भन्नेमा 3 वर्ष अगाडि मैले एग्रोटेक चलाऊँ भनेर 231 रोपनी खेत 52 जनासँग लियो मैले। त्यो मेरो होइन, भगवान्को आशीर्वाद हो। अनि त्यो खेत लिइसकेपछि त्यो साल त्यतिकै भयो, गएको साल बाँझो बस्यो। यो साल त मलाई के लाग्यो भने कोरोना फैलियो। अनि मैले के भने सारा जग्गा धनीहरू आफ्नो आफ्नो जग्गा पहिला को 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 थिए, यसपालि चाहिँ नि कमाऊ खाऊ कस्तो हुँदो रहेछ भनेर। अनि मैले पनि आएर खेती लगाएँ। भोलि त्यहाँ मेरो दाइँ र मैले 11 वर्ष जति भयो होला है बाबु, मैले त्यो बेला दाइँको गीत मैले रेकर्ड गरेको थिएँ। तर त्यो भिजुअल पनि गरेको, तर भिजुअल गर्ने साथीको भाग्यसँग दोहोर्नु पर्यो। भिजुअल त गर्यो तर उसले त्यो भिजुअललाई उसले एडिटिङ गर्न पाएन। उसलाई हङकङको सर्टिफिकेटको बाटो ढोका खोलेर ऊ हङकङ भाग्यो। 2 वर्ष फेरि फर्केर आउँदा त्यो क्यासेट कामै लागेन। आज 11 वर्षपछि फेरि प्रेम बाबुलाई चाहिँ नि होइन यो गीत त गाउनुपर्छ क्या हो भनेर, माली गाईको छोरा, माली गाईको छोरा, काली गाईको नाति, धान परालमाथि घुम्यो माला चरी जस्तो हो हो काले हो।
काले माले झाले हो।
हिवै हिवै वर्षे सरी अनाजै पो बरस्यो, हेर लक्षिन घरमा आइपुग्यो कस्तो हो हो हो। काले माले झाले सक्यो सक्यो अब सक्यो बलकर भाइ हो। भोलि मेरो यो भिजुअल छ। अनि मलाई के लाग्यो भने
अवश्य।
र यो ठाउँमा आउँदाखेरि है, हुन त
यही महिनाभित्र आउँछ युट्युबमा हेर्नु होला।
यहीँ नजिकै डुम्रेमा पनि त म बस्न सक्थेँ होइन। म यहाँ आएर ऊ त्यहाँ त्यो उता जतासुकै हेर्ने ठाउँमा पनि बस्न सक्थेँ। तर मलाई के लाग्छ भने यो आमा समूह भन्ने चाहिँ नि 2036 सालमा कालाबाङ घरेटीमा स्थापित भएको थियो। त्यो बेला मैले चाहिँ के भने त्यो आमाहरूलाई भने, आमा हो यो किन तपाईँले यसो गरेको भने, बाउ पनि बाङ्गे लौरो टेक्ने, छोरा पनि बाङ्गे लौरो टेक्ने, घरको दैलोमा मोटर बाटो गुडिया छ, बाजेको कानको ताउलो बेचेर दिनभरि चौतारामा बसेर बेलुकी आएर अब लट्ठी बाउले होइन आमाले लिने भनेर हामी कसिएको, त्यसो भएर आमा समूह गठन गरेको भन्थ्यो कि।
सिरमाया भाग्यो।
त्यो बेला मैले सुनेको थिएँ, कस्तो लाग्थ्यो भने ओहो
भन सिनेमा
आमा समूह भनेको त ठुलो कुरा हो।
तपाईँले पछि भन्नु।
अहिले छोरा मान्छेले चाहिँ नि रिस गर्यो भने झगडा हुन्छ, आमा समूहले चाहिँ नि रिस गर्यो भने न्याय आउँछ। अनि आज चाहिँ नि बन्दीपुरमा पनि आमा समूहको होमस्टे छ अरे भनेर म यहाँ आएको हो। बाङ्गे लौरो टेक्ने छोरालाई पनि बाउलाई पनि आमाहरूले कन्ट्रोल गर्नुपर्छ। बिहानै उठ्छौँ, यहाँबाट ढिलोमा हामी 5:30 त हिँडिहाल्छौँ होइन,
हामी
5 बजे।
किनभने त्यहाँ चाहिँ नि भोलि बिहान कुन्नियो भत्काएको चाहिँ नि त्यो भिजुअल लिनुपर्छ हामीले।
बस हाल्यो तपाईँले त उहाँ पुग्छ दाइको त दाइको त होइन, उनीहरूलाई त फेरि सब कुरा भने अब आफ्नै टिम हो नि त।
मारासी धनपाजे खलै गरोताजे भूमेदानको कुनियो बाँध्यो रे भाइ हो।
आजै गरेर फलो रेडी गरेर आएको
महदुहै वनको सती सालैमी हो काटीमा ल्याई गाड्यो रे भाइ। भोलि बिहान त्यो कुन्नियो भत्काएको हामी भिजुअल लिनुपर्छ, त्यसो भएर बिहानै जान्छु। र बन्दीपुरको आमा समूहले केही गरौँला राम्रो काम भनेर तपाईँहरूले चाहिँ नि इष्टमित्र मिलेर यो होमस्टे गरेको छ। होमस्टेको अर्थ रोदी होइन, होमस्टेको अर्थ यहाँ आइसकेपछि यहाँको अमृत खेती, खोलीतिरको न्युरो भट्टाको पिठो खाँदाखेरि मिठो हजुर है। त्यसो भएर तपाईँहरूले चाहिँ नि त्यति मात्रै होइन, आमासम्म बसिसकेपछि तपाईँहरू सबैजनाले ठाउँमा राम्रो काम गर्नुपर्छ। त्यसो भएर मेरो युनिटीबाट सबैबाट हामीले एउटा सल्लाह गरेको थियौँ, भरे आमा समूह नाच्न आयो भने के गर्ने भनेर। त्यसो भएको हुनाले यो धेरै थोरै यो चाहिँ नि यहाँको होमस्टेको अध्यक्ष को हुनुहुन्छ? यो चाहिँ हामी आएको नमस्ते पोखरा युनिट ग्रुप यसरी आउँदो रहेछ भनेर चाहिँ तपाईँहरूले यो चाहिँ लिइदिनु होला। भोलि बिहान हामी चाहिँ तपाईँहरू चाहिँ नि हामीलाई बिदा दिनु पर्दैन, हामी बिहानै हिँड्छौँ।
यही त गुनासो छ।
तपाईँहरू मिठो निन्द्रामा सुत्नु होला, कति गाह्रो हुन्छ प्रभु।
रात्रि भेटको यही छ नि, के अरे रात्रि भेटको यही छ नि हाँसो, जान्छु भन्छ यही लाग्छ गुनासो भने जस्तो छिट्टै उठेर जान्छु भन्नु छ। तर पनि आजै अग्रिम नै हामीले तपाईँहरूको यात्राको सफलता कामना गर्छौँ र तपाईँको गीत रेकर्डको लागि पनि त जुन चाहिँ हामीले बेलाको लागि तनहुँ र गोर्खा, कास्की, पोखरा, लमजुङ भनेको त कुनै टाढा कुरा पनि होइन।
भिजुअल पनि राम्रो रहोस्।
र तपाईँसँग त म भेट नभए पनि अप्रत्यक्ष रूपमा भेट भएको छु। पोखरा तपाईँको घर नजिकै मेरो नन्दको घर पनि छ, तपाईँसँग मैले देखिरहेको पनि छु तपाईँको ऊ बारेमा होइन, रमाइलो लाग्छ तपाईँलाई इन्द्रेणीमा देख्दा। उत्तम गुरुङसँग अघि मैले पनि भनिसकेँ। अब पनि फेरि बन्दीपुर सामुदायिक होमस्टेलाई माया नमारिदिनु होला, फेरि पनि पुनः पनि दोहोऱ्याएर आइदिनु होला, सम्झिदिनु होला भन्ने चाहिँ हामी चाहिँ यो बन्दीपुर सामुदायिक होमस्टेको तर्फबाट अपेक्षाको कामना गर्दछौँ।
हुन्छ। आज पानी आएको भए म कता रुच्थ्यो होला, आज पानी आएको हामी कहाँ रुच्थ्यो होला। कोही नचिनेको बेलामा है बास कहाँ पाउने, गोर्खाको जोगीतिर उता चौतारातिर च्यान्डातिर बस्नु पर्थ्यो होला। आज तपाईँहरूले होमस्टे बनाइदिएर आज कति आनन्दले हो। शिरमाया बहिनीले अघि नै आऊ दाइ भन्थ्यो, भाइ बहिनी होइन आऊ न बन्दीपुरको झ्याइँ खाट्यो भन्यो। त्यो जाडो भएको बेला लो त काम झ्याइँ खाट्यो। कति हाम्रो घरबेटीले कति मिठो खाना बनाइदियो, खाना खान्थ्यो त। भोलि बिहान हामी जाँदाखेरि तपाईँहरू चाहिँ एकदमै हल्ला हुन्छ होला, गाली अब नरिसाउनु होला है, हामी सुटुक्कै जान्छु।
त्यस्तो छैन, हामीले त्यसबाट दुःख हुनुपर्छ।
हुन्छ, हाम्रो यो नमस्ते नेपाल टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल
हामी यसरी दिदीबहिनीहरू अचानक अब यसरी कार्यक्रम हुन्छ नभनिकन हामीले अचानक हामी यसरी भेला भएर पनि हजुरहरूकोलाई हामीले आफैले रमाइलो गरेर देखाउन नसके पनि हामी दुई बिचमा यसरी रमाइलो गर्ने मौकाहरू पायौँ।
जति बेला जाउँ चिया चाहिँ अगाडि
यो चाहिँ फर्स्ट हो हाम्रो यो लकडाउन पछिको चाहिँ यो फर्स्ट नै हजुरहरू नै हुनुहुन्छ। त्यसको लागि पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
ल खुसी लाग्यो।
थोरै थोरै त आउँदै हुनुहुन्थ्यो र पनि हाम्रो यसरी कल्चरहरू गरेको चाहिँ आज मात्रै हो। अब कल्चर हामीले अब रोदी जस्तै अघि भन्नुभयो हजुरले, त्यस्तो चाहिँ हाम्रो कुनै हुँदैन। हामी चाहिँ यो कुनै कलाकारहरू किनेर पनि ल्याएका छैनौँ अनि हामी पनि सबै कलाकार नै पनि हामी होइनौँ। हामीले जे जस्ता जानेका छौँ त्यो आउने पाहुनाले पनि हामीले पनि सँगै गाउने अनि नाच्ने नै हामी नै, मादल बजाउने नै हामी नै, गीत गाउने पनि हामी नै, यसरी हामी मिश्रित भएर चाहिँ हामी यसरी गीतहरू गाउने यस्तो गर्छौँ। अनि हामीले हजुरहरूलाई पनि राम्रोसँग स्वागत पनि गर्न सकेनौँ, अब सरी पनि भन्छु, किनभने अहिले अब समय परिस्थितिले पनि यस्तै पारिराखेको छ, त्यही भएको भएर हामीले गर्न पनि सकेनौँ। अनि भोलि बिहानको हामीले बिदाईहरू गर्न त सक्छौँ, तर तपाईँहरू अचानक यसरी चाँडै जाने भन्नुभएको छ। तपाईँहरूको त्यो जुन ठाउँमा लक्ष्य लिएर जानुहुँदै हुनुहुन्छ त्यसमा पनि तपाईँहरूको सफल होस्, पुरा होस् र जुन अहिले जुन योजनाहरू लिएर आउनुभएको छ त्यो पनि सबै हजुरहरूको पुरा होस् भन्दै हाम्रो यो सम्पूर्ण यो होमस्टे टिमले हजुरहरूलाई धेरै धेरै धन्यवाद।
शुभकामना पनि दिन्छु।
हवस् ल हुन्छ है।